सम्मानीय सभामुख महोदय, यतिखेर मधेसको अवस्था हृदय विदारक छ। मधेसका जिल्लाहरू सुक्खाग्रस्त घोषणा भएको छ। रोपाई गर्ने समयमा पानी नपर्दा रोपाई नै हुन नसकेको तथा रोपाई भएको स्थानमा समेत सिँचाइको अभावमा धाजा फाटेको अवस्था छ। सिँचाइ सँगसँगै मधेस अहिले खानेपानीको समस्याबाट आक्रान्त भएको छ। यो इतिहासकै डरलाग्दो सङ्कट हो। सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा गरेको छ। राहत प्याकेज सहित छिटोभन्दा छिटो दिगो समाधानको लागि सभामुख मार्फत सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै तराई मधेसमा गर्मी बढेसँगै सर्पदंशका घटनाहरू बढ्न थालेका छन्। समयमा उपचार हुन नसक्दा सर्पको टोकाइबाट कयौँ मानिसहरूको मृत्यु भइसकेका छन्। त्यसैले तराई मधेसका जिल्लाहरूमा सुविधा सम्पन्न सर्प दंश उपचार केन्द्र स्थापनाको लागि स्वास्थ्य मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य शक्तिबहादुर बस्नेत।
सभामुख महोदय, म फेरि भन्दैछु, डिडिएको नाममा जाजरकोट भूकम्पबाट प्रभावित हजारौं परिवार पुनर्निर्माण प्रक्रियामा छुट्ने अवस्था देखिएको छ। सबै प्रभावित निजी आवासहरूको पुनर्निर्माण सुनिश्चित गर्न म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। यस्तै एक वर्ष अघि ठेक्का प्रक्रिया सुरु भएको 106 मेगावाट क्षमताको जगदुल्ला जलविद्युत आयोजना सरकार तथा राजनैतिक तहको अनावश्यक हस्तक्षेप र चलखेलका कारण अल्मलिएको। सम्माननीय सभामुख महोदय, यो माइकको समस्या यताको भएन, त्यसकारण यसमा ध्यान दिनु। डिडिएको नाममा जाजरकोट भूकम्पबाट प्रभावित हजारौं परिवार,
ठिक छ, बोलौँ मान्ज्यू, बनाउनलाई कोसिस हुँदैछ।
हजारौं परिवार पुनर्निर्माण प्रक्रियामा छुट्ने अवस्था देखिएको छ। सबै प्रभावित निजी आवासहरूको पुनर्निर्माण सुनिश्चित गर्न म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। यस्तै एक वर्ष अघि ठेक्का प्रक्रिया सुरु भएको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजना राजनीतिक तहको अनावश्यक हस्तक्षेप र चलखेलका कारण अल्मलिएको कुरा सार्वजनिक हुने गरेको छ। कर्णाली प्रदेशको भविष्य र ऊर्जा सुरक्षाको लागि महत्त्वपूर्ण उक्त आयोजनाको निर्माण कार्य कानुन सम्मत ढङ्गले छिटोभन्दा छिटो अगाडि बढाउन म सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछु।
अब मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्मान्य सभामुख महोदय, अहिले मधेस अनावृष्टिले आक्रान्त छ। कृषि मन्त्रालयका अनुसार मधेस प्रदेशमा करिब 45% को हाराहारीमा रोपाइँ भएको छ। जहाँ जहाँ रोपाइँ भएको छ त्यो ठाउँमा पनि पानीको अभावले ती रोपाइँ गरिएका रोपहरू पनि मर्न सुरु भएको छ। यस अवस्थामा यो मधेसमा यसपालि भोकमरी पर्ने, भोकमरी लाग्ने सुनिश्चित भएको छ। र त्यति मात्रै होइन, अहिले यो अनावृष्टिको कारणबाट केवल खेतीमा मात्रै समस्या परेको होइन, समस्या अहिले खानेपानीमा पनि समस्या भएको छ। ट्याङ्करबाट खानेपानी मधेसमा वितरण भइरहेको छ र यो अवस्था अत्यन्तै गम्भीर अवस्थामा मधेस पुगेको छ। यसमा नेपाल सरकारले तात्काल डिप बोरिङहरूको व्यवस्था गरोस् र तात्काल अन्य वैकल्पिक व्यवस्थाहरू अपनाएर यो मधेसको समस्या समाधान गर्न लागोस्। र म अन्तिममा एउटा कुरा पनि भन्छु, सुनकोशी मरिन डाइभर्सन।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, रासोपाका महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा नेपाललाई भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिएपछि मान्छन् भनेर भनेको आएको छ। के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि? भारतसँग त्यसै पनि हाम्रो राजनीतिक, सांस्कृतिक र धार्मिक ऐतिहासिक सम्बन्ध छ। मुकुल ढकालले सार्वजनिक रूपमा म जस्तोसुकै छानबिनमा पनि म जान तयार छु भनेको कुरा पनि छ। त्यो कारणले यो कुरालाई चाहिँ सरकारले गम्भीरता लियोस् भन्ने म चाहन्छु। र सम्माननीय सभामुख महोदय, सन्दुक रोहित, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रासोपा प्रवेश भनेर भनिएको छ। रासोपा पार्टीले भ्रामक रूपमा जनताको बिचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको केही जिल्लाहरूमा अझै पनि दशकौँदेखि चलिआएको परम्पराको नाममा कमैया कमलरी प्रथाको अन्त्य गर्न तत्कालीन सरकार 2057मा निर्णय गरेर बस्न खान दिएको थियो। उक्त जग्गाको तिरो तिर्दै आएका छन्। उपभोग गर्न नपाएको गुनासो छ। आर्थिक कारोबार गर्न नपाउँदा सन्तानको शिक्षा दीक्षा स्वास्थ्य उपचारमा धेरै समस्या आएको छ। सभामुख महोदय, अहिले पनि परिचयपत्र, नागरिकता, आर्थिक गतिविधिमा धितो राख्ने सुविधा पनि ठप्प भएपछि उनीहरूको अवस्था कस्तो होला? अझै पनि उनीहरूको समाजमा विपन्नताको कारण अन्याय, शोषण, हिंसा भोग्न बाध्य छन्। सो अवस्थालाई अध्ययन गरी सत्य तथ्य बुझेर न्याय दिलाउनका लागि नेपाल सरकारसँग ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, एकातिर अत्याधिक गर्मीका कारण तराई क्षेत्र सुक्खा बनिरहेको छ र वर्षे खेती नराम्ररी प्रभावित हुने देखिन्छ भने अर्कोतिर बत्तीको अनियमितता भई जनतालाई शास्ति भइरहेको छ। बत्ती कति बेला जान्छ कुनै ठेगान हुँदैन। लोड सेडिङ हुँदा त समय तालिका हुन्थ्यो र यति बेला बत्ती जान्छ भन्ने सचेत होइन्थ्यो। सहरदेखि ग्रामीण बस्तीसम्म बत्तीको अनियमितताले आम नागरिकमा परेको समस्याप्रति सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। सँगसँगै स्थानीय तहका वडाबाट नै सामाजिक सुरक्षा भत्ता नियमित गर्ने गरी व्यवस्था गरिएको छ, तर एकातिर बत्ती नियमित नआउने, अर्कोतिर सबै ठाउँमा नेट सेवा राम्रोसँग नचल्ने हुँदा अनलाइन सिस्टम नै अवरुद्ध हुने समस्याले नागरिकमा परेको अप्ठ्यारोप्रति सम्बन्धित निकायको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, सडक निर्माणका कामहरू समयमै सम्पन्न हुन नसक्दा लामो दूरीको यात्रा गर्ने यात्रुहरूलाई पर्न गएको मर्का कसले बुझिदिने? 5 घन्टाको दूरीमा गन्तव्यमा पुगिने ठाउँमा अहिले 12 देखि 15 घन्टा लाग्ने गरेको छ। समयमै निर्माणको काम सम्पन्न गराउन ठेकदारहरूलाई के व्यवस्था गर्नुपर्ने हो? सम्झौता अनुसार निर्माण नगर्नेलाई दण्ड र समयमा सम्पन्न गर्ने ठेकदारलाई पुरस्कृत गर्नुपर्ने हो कि? सभामुख महोदय, त्यति मात्र होइन, गाडीका स्टाफहरूका लापरवाहीले खाना खाने होटल जहाँ एकान्त छ, अरू होटल वा नास्ता पसल छैन, त्यस्ता ठाउँ खोजेर गाडी रोकिदिने। न त शौचालयको व्यवस्था राम्रो छ, न त पानी नै। खाना अति महँगो, बासी सडेगलेको खाना खान यात्रुहरू बाध्य हुनु परेको छ। विषय सानो जस्तो देखिन्छ तर जनतालाई ठुलो असर परेको छ। म सभामुखज्यू मार्फत सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै यथाशीघ्र समस्या समाधान गर्नतर्फ पहल होस् भन्ने चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय देशभरि संसद सञ्चालन र संसद सञ्चालनको प्रक्रियालाई लिएर देशमा धेरै नै निराशाको वातावरण उत्पन्न भएको छ। देशमा यावत प्रकारका समस्याहरू दिनानुदिन बढ्दैछन्। पछिल्लो समय जलवायु परिवर्तन र समयमा पानी नपर्नको कारणले तराई लगायतका देशभरि सुक्खाको प्रभाव परेर देशको जनजीवन अस्तव्यस्त भएको छ। दिनानुदिन हजारौँ युवाहरू पलायन भएका छन्। यावत प्रकारका समस्या, जल्दा बल्दा समस्या देशमा उत्पन्न भएका छन्। ती सबै समस्या समाधान गर्नको लागि यो सार्वभौमसत्ता सम्पन्न संसद जुन ढङ्गले गम्भीर जवाबदेही रूपमा सञ्चालन हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यो ढङ्गले हुन नसकेको कारणले देशमा निराशा छ। त्यसकारण यस्तो गम्भीर परिस्थितिप्रति म सम्माननीय सभामुखज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, अहिले तराईमा पानी पर्न नसकेको कारणले सम्पूर्ण सदन नै तराईप्रति आवाज उठाइरहेको अवस्था छ र हिमालमा हिउँ नपर्ने, अन्न भण्डारमा पानी नपर्ने यो मुलुकको लागि शुभ सङ्केत चाहिँ हुँदै होइन। र अहिले सुक्खाग्रस्त घोषणा हुँदै गर्दा अब दुई चार ट्याङ्कर पानी दिएर र चाहिँ 200-400वटा डिप बोरिङ गरेर यसको स्थायी समाधान हुन सक्दैन। यो पानीको रिचार्ज हिजो 10 फिटमा आउँथ्यो पानी तराईमा भने आज 300 फिटमा पनि चाहिँ डिप बोरिङमा पानी आइराखेको छैन। अब यसको स्थायी समाधानको लागि रिचार्ज सिस्टमलाई अगाडि बढाउनु जरुरी छ। म सम्मान्य सभामुख मार्फत सम्बन्धित निकायलाई रिचार्जको व्यवस्था गर्ने एउटा रेनिङ वाटर हार्भेस्ट सिस्टम भन्ने हुन्छ। प्रत्येक घरमा परेको पानीलाई आफ्नै घर मुनि 10 फिट मुनि लगेर राख्यो भने मुलुकभरिको चाहिँ 753 पालिकाले यसको पालना।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, वर्षा लागेसँगै बीपी राजमार्गको यात्रा कठिन भएछ, दुःख कष्ट साथ आवत जावत गर्नु परिरहेछ। हालसम्म धेरै वर्षा नहुँदा त त्यस्तो छ भने वर्षा बढ्दा साथ लेदो झरी गाडी नै बगाउने परिस्थिति आउने हुँदा सरकारले समयमै ध्यान दिनु आवश्यक भएको हुँदा सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। हलेसी तुवाचुङ नगरपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी लिफ्टिङ खानेपानी योजना सुरु भएको 9-10 वर्ष भइसक्यो। 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छ, तर हलेसीको जनताले पानी खान नपाएर कोकाकोलको अवस्थामा जीवन गुजारा गर्नु परिरहेछ। सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँको जनताले कहिले पानी खान पाउने? हालै खोटाङ जिल्लाको ऐसेल खर्कको बिहिबारेमा घर छेउ पहिरो गई रोमन तामाङको बाख्राखोर पुरी 8-10 बाख्रा मरेको कुरा सभामुख मार्फत जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, हिजो बसेको मन्त्री परिषद बैठकले मध्य प्रदेशका 8वटा जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेकोमा सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै जलवायु परिवर्तनका कारण केही वर्षदेखि हामीले जलवायुजन्य विपद भोग्दै आएका छौँ। जस्तै थामेमा गएको हिम पहिरो, मेलम्चीमा आएको बाढी, गत वर्ष असोजमा भएको ठुलो वर्षा, अहिले मध्य प्रदेशमा भोग्न परेको सुक्खा खडेरी, हालै छिमेकी देश चीनको हिमताल फुटेर आएको लेन्दे खोलाको बाढीले भोग्न परेको क्षति, यी सबै जलवायुजन्य विपदका घटना हुन्। त्यसैले हामीले जलवायु परिवर्तन कारण भविष्यमा ठुलो क्षति भोग्न पर्ने अवस्था देखिन्छ। सभामुख महोदय, हामीसँग वन वातावरण निकुञ्ज सम्बन्धी कानुन नभएको होइन, तर अब यो कानुनले मात्रै जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न पर्याप्त नभएको कारण जलवायु सम्बन्धी कानुन निर्माण तत्काल गर्नुपर्ने अवस्था छ। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत वन वातावरण मन्त्रालय र सम्माननीय प्रधानमन्त्री कार्यालयको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला तराई क्षेत्रमा अवस्थित एक ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको जिल्ला हो। यहाँका मुख्य समस्यामा आर्थिक विकासको कमी, पूर्वाधारको अभाव, शिक्षा र स्वास्थ्य सेवाको स्तर कमजोर रहेको, बेरोजगारीको अभाव, कृत्रिम कृषिमा बीज, मल, खाद, सिँचाइ समस्या, पर्यटन क्षेत्रमा सम्भावना भए तापनि पूर्ण उपयोग नहुने, सामाजिक असमानता, जातिगत भेदभाव, राष्ट्रिय एकताको चुनौती र राष्ट्रिय प्रकोप जस्तै बाढी, सुक्खा लगायतका मुद्दाहरूमा तीन तहका सरकारले ध्यान दिनु आवश्यक देखिएको छ र अरू मुद्दाहरूलाई पनि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। विद्यालय र अस्पतालहरूको सुविधा विस्तार, गुणस्तर सुधार, चिकित्सक, नर्स र शिक्षकहरूको कमी पूर्ति गर्ने, किसानहरूलाई सस्तो दरमा ऋण, बीज, मल र आधुनिक कृषि प्रविधि उपलब्ध गराउने, कृषि उत्पादन बजारीकरणका लागि कोल्ड स्टोरेज प्रशोधन केन्द्र निर्माण गर्ने, स्थानीय।
मान्य सदस्य सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, नेपालमा फ्रिल्यान्सरहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। यो डिजिटल अर्थतन्त्रमा ठूलो योगदानको सूचक पनि हो।
जसले आर्थिक, सामाजिक र व्यक्तिगत स्तरमा प्रभाव पारेको छ। सन् 2022 को डाटा अनुसार नेपालमा 66,000 भन्दा बढी फ्रिल्यान्सरहरू रहेको तथ्य उल्लेख छ। तर नेपालमा पेपललाई अनुमति नदिँदा फ्रिल्यान्सरहरूलाई विदेशी मुद्रा भित्र्याउन कठिनाई भएको छ। ठुलो रकम बैङ्क ट्रान्सफरबाट भित्र्याउँदा खासै समस्या नदेखिए पनि सानो सानो रकम भित्र्याउँदा कमाएको पुरै सेवा शुल्कमा जाने भएकोले निकै अप्ठ्यारो हुने गरेको छ। दिनानुदिन बढ्दै गरेको यस क्षेत्रको आय आर्जनलाई सजिलो र छिटो छरितो ढङ्गबाट भित्र्याउनका लागि पेपल चलाउने अनुमति दिलाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
महोदय, वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार सुशासन, विकास, संस्थागत सुधार र परिणाम दिने कुरामा धेरै नतिजामुखी देखिएको हामीले देख्न, बुझ्न र महसुस गर्न पाएका पनि छौँ। यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, राजस्व जरिवाना सम्पूर्ण कार्यविधि पुरा गरे पनि ड्राइभिङ लाइसेन्स, स्मार्ट कार्ड नागरिकले समयमा पाउन सकिरहेका छैनन्। यसका लागि हामीले एक वर्षभन्दा बढी कुर्नुपर्छ कि त भनसुन गर्नुपर्छ। यो समस्याको समाधान कहिले अन्त्य हुन्छ? त्यस्तै राष्ट्रिय परिचय पत्र पनि समयमा उपलब्ध हुन सकिरहेको छैन। हामीले धेरै ठाउँमा अनिवार्य गर्दै आएका परिचय पत्रहरू तुरुन्तै प्राप्त हुने गरी व्यवस्था मिलाइयोस्। म सम्माननीय सभामुख मार्फत यी समस्याहरूको शीघ्र समाधानको लागि सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, आज देशका विभिन्न ठाउँहरूमा निर्दोष बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार, श्रम शोषण र यौन दुर्व्यवहारका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आर्थिक वर्ष 2080-81 का रिपोर्ट अनुसार बाल यौन दुर्व्यवहारको 363 केसहरू, बाल विवाहको 52 केसहरू, मानव बेचबिखनको 166वटा केसहरू दर्ता भएका छन्। त्यसै गरी साइबर ब्युरोको 2023 र 24को रिपोर्ट अनुसार बालबालिकामाथि साइबर हिंसाको 635वटा केसहरू दर्ता भएका छन्, जुन 2022 र 23 भन्दा 260.8%ले बढी जो हो, जसमा यो सङ्ख्या केवल 176 मात्र थियो। यस्ता क्रूर कार्यहरूले बालबालिकाको भविष्यमाथि होइन, हाम्रो समाजको नैतिकता र मानवतामाथि पनि प्रश्न उठाएको छ। शिक्षा, सुरक्षा र सम्मान पाउनु बालबालिकाको मौलिक हक हो, तर हाम्रो राज्य संयन्त्र, कानुनी कार्यान्वयन र सामाजिक चेतनाको कमीले गर्दा धेरै।
मान्य सदस्य सीता मिजार।
माननीय सभामुख महोदय, नेपालमा 82 भन्दा बढी प्रजातिका सर्प पाइन्छन् भने तीमध्ये 21 प्रजातिका सर्प विषालु रहेका छन्। पछिल्लो समय जलवायु परिवर्तन कारण लगायत विभिन्न माध्यमबाट तराईमा पाइने विषालु सर्प पहाड र हिमाली भेगमा समेत फैलिएका छन्, जसको कारण देशैभरि सर्पदंशको घटना बढिरहेको छ। परम्परागत सोच, चेतनाको कमी र सहज उपचारको अभावका कारणले सर्पले टोक्दा समयमा उपचार नपाएर प्रत्येक वर्ष धेरै नागरिकहरूले अकालमा ज्यान गुमाइरहेका छन्। सभामुख महोदय, त्यसकारण सर्पदंशको कारणले नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै प्रत्येक गाउँपालिका सर्पदंशको सहज र सुलभ उपचारको प्रभावकारी व्यवस्था मिलाउनका लागि म सम्मानीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, आजभोलि दैनिक जसो आत्महत्याको घटना सुनिन थालेको छ। कोही विष खाएर, आगो लगाएर, झुन्डिएर, हाम फालेर, हात हतियारको प्रयोग गरेर आत्महत्या गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। नेपाल प्रहरीमा भएको 2081-82 को तथ्याङ्क अनुसार एक वर्षमा 6102 जनाले आत्महत्या गरेका छन् र झुन्डिएर आत्महत्या गर्नेको मात्रै सङ्ख्या 5151 छ। यो असाध्यै भयावह र डरलाग्दो अवस्था हो। त्यसकारण अब हामीले यसको कारण मानसिक स्वास्थ्य पनि एक हो। जर्नल अफ एडोलसेन्स हेल्थका अनुसार दैनिक 6 घन्टा भन्दा बढी सञ्जाल प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ चिन्ता, डिप्रेसन र आत्मग्लानि जस्ता समस्याहरू देखिने, जसका कारणले आत्मसम्मानमा ठेस पुग्ने, निन्द्रा बिग्रने र एक्लोपनको असर बढ्दै जाँदा आत्महत्यामा पुग्ने अनुसन्धानहरूले देखाएका छन्। त्यसकारण सामाजिक सञ्जालको प्रयोगकर्ताहरूमा र फ्रन्ट लाइनमा काम गर्ने युवा युवतीहरूलाई डिजिटल डिटक्स कार्यक्रम, साइबर सेफ्टी शिक्षा र मानसिक स्वास्थ्य परामर्श उपलब्ध गराउनु अत्यावश्यक भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई स्वास्थ्य सुरक्षित र उत्तरदायी बनाउने र मानसिक स्वास्थ्यलाई विशेष।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्मान्य सभामुख महोदय, संसदमा धेरै पटक उठाइएको एउटा विषय हो नारायणगढ बुटवल सडक खण्ड, जुन सडकमा दैनिक लाखौँ यात्री र सवारी साधन र मालवाहक ट्रकहरू आवत जावत गर्दछन्। वर्षौँसम्म पटक पटक म्याद थप्दा पनि सडक नबन्दा सो सडक हुँदै यात्रा गर्ने यात्रीहरूले कष्ट भोग्नुपर्ने नियत नै बनिसकेको छ। सो सडकबाट हिँड्ने बिरामी बोकेका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दा बिरामीको एम्बुलेन्सभित्रै ज्यान जाने अवस्था छ। अत्यावश्यक कामका लागि हिँड्ने यात्रीहरू महँगो हवाई भाडा तिर्न बाध्य छन्। चाडपर्व नजिकिँदैछ, स्वाभाविक रूपमा सवारी साधनको थप चाप पर्ने निश्चित छ, तर पनि सम्बन्धित निकायको गैर जिम्मेवारीका कारण कहिलेसम्म जनताले यस्तै नियति भोग्नुपर्ने हो। साथै कपिलवस्तु जिल्ला बढी धान उत्पादन हुने जिल्ला मध्ये पर्दछ, तर यस वर्ष पानी नपर्दा रोपेको धान समेत खेतमा नै सुक्ने अवस्था छ। खानेपानीको अत्यधिक अभाव छ, जनता थप पीडामा छन्। अत सरकारले अविलम्ब सुक्खाग्रस्त जिल्ला घोषणा गरी राहतको व्यवस्था मिलाउन सभामुख मार्फत।
मान्य सदस्य सुशीला सिरपाली ठकुरी।
सभामुख महोदय, लोकतन्त्रको मूल मर्म भनेको अपेक्षा अनुसार राज्य सञ्चालन, जनताको अपेक्षा अनुसार राज्य सञ्चालन गर्नु हो। तर पछिल्लो समय जनताले भोगिरहेका समस्याले त्यो अनुभूति गराउन सरकारले सकिराखेको छैन। हाम्रो देशले केही वर्षअघि मात्र लोड सेडिङ मुक्त राष्ट्र भनेर गर्व गर्ने अवस्थामा बनाएको थियो प्रचण्ड सरकारको बेला। तर अहिले फेरि सरकारमा 18-18 घन्टाको लोड सेडिङको त्रास पैदा भएको छ। तराई मधेसमा बोर्डिङ सञ्चालन गरी सिँचाइ गरी खेत रोप्न पाएका छैनन्। ग्रामीण क्षेत्र होस् या सहर, किसानको सिँचाइ होस् या उद्योग व्यवसाय, सबै क्षेत्रमा बिना नोटिस लोड सेडिङको मारमा भोग्नु परेको छ। यसले आम जनजीवन र उत्पादनमा गम्भीर असर परेको छ। सभामुख महोदय, सरकार जनताको समस्या समाधानप्रति जवाबदेही हुनुपर्छ। यही लोकतन्त्रको आत्मा हो। धन्यवाद। लाल सलाम।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, उदयपुर चौदण्डीगढी नगरपालिकाको चटपटे बसाथान बर्खेडाँडा बोपुङटोल गङ्गटे माडीबास हुँदै बेलटार बजार जाने बाटो निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत कालोपत्रे गर्न 68 लाख ठेक्कामा लागेको थियो। असार 25 गतेसम्ममा कामै सम्पन्न नगरी कार्यालय र निर्माण व्यवसायीको मिलोमतोमा फर्जी बिल बनाएर भुक्तानी दिएको सूचना पाएपछि कार्यालयसँग पटक पटक सम्पर्क गर्न खोज्दा सम्पर्क हुन नसकेपछि स्थानीय जनताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा क्षेत्रीय कार्यालय इटहरीमा उजुरी गर्न जाँदा उजुरी दर्ता गर्न अस्वीकार गरियो। यो सूचना सडक विभाग पुगिसकेपछि निर्माण व्यवसायीले साउन 2 गतेदेखि 4 गतेसम्म राति कालोपत्र गरे। उक्त कालोपत्र गरेको सडक अहिले गुन्द्री बेरे जस्ता बेरिने गरी उकन थालेको छ। सभामुख महोदय, यसरी राज्य बजेटको दुरुपयोग गरेको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नका लागि माग गर्न बसाली जनताले।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, दुई देशबीचको भ्रमण दुई देशको हित र आवश्यकताका आधारमा हुने गर्छ। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू निकट समयभित्र छिमेकी मुलुक भारत भ्रमण जाने कुरा चलिरहेको छ। म भारत भ्रमणको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भारत भ्रमण जाँदा तपसिलका यी विषयहरू: नेपालगञ्ज दिल्ली हवाई उडानको अनुमति प्राप्त गर्ने विषय, नेपालगञ्ज भन्सार नाकालाई खुला सुक्खा बन्दरगाहको रूपमा विस्तार र सञ्चालन गर्ने विषय, बाँके क्षेत्र नम्बर 1 राप्ती सुनारी गाउँपालिका कुसुमदेखि गङ्गापुरसम्म राप्ती नदीको तटबन्धनको विषयलाई भारत भ्रमणको एजेन्डा बनाउन, एजेन्डामा समावेश गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडकमा दुईटा आतङ्कले काम गरिरहेको छ। एउटा डिभाइडर आतङ्क छ सम्माननीय सभामुख महोदय, जहाँ हेऱ्यो त्यहाँ डिभाइडर, सडकलाई कुरूप पनि बनाएको छ, त्यसले दुर्घटना घटाएको छैन, बढाइरहेको छ। त यो आतङ्कबाट पनि नेपाली जनतालाई मुक्ति दिनु पर्यो सम्माननीय सभामुख महोदय। अर्को यो ट्राफिक आतङ्क छ, हरेक 10 कदममा ट्राफिक चेकिङको नाममा ब्रह्मलुट भइरहेछ, जनता आतङ्कित भइरहेछन्। सरकार यसमा गम्भीर बनोस् र यो ट्राफिकको आतङ्क पनि बन्द गरोस् र यो डिभाइडर पनि हटाओस्। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, इलाम जिल्लाको इलाम नगरपालिकाका एम्बुलेन्स चालक अरुण सिन्चौरी 2075 सालबाट खुल्ला प्रतिस्पर्धाबाट छनौट भई नगरपालिकाको एम्बुलेन्स चालकको रूपमा थिए र सोही क्रममा वडा नम्बर 12 का वडा अध्यक्षले राति फोन गरेर सर्पले डसेको मानिसलाई झापा लैजानु छ आउनुहोस् भनेपछि उनी एम्बुलेन्स लिएर गए पश्चात विडम्बना बिरामीको बाटोमै मृत्यु भयो र सोही क्रममा लासलाई घरमा पुर्याउँदै गर्दा उपप्रमुखले फोन गर्नुभएछ। फोन गरेपछि अर्को बिरामीलाई लानुपर्ने भनेर भन्दा उनीले म यसरी जाँदैछु भनेको जानकारी गराएका थिए। सभामुख महोदय, यसै कारण देखाई उपप्रमुखले प्रतिशोध साधी अरुण सिन्चौरीलाई दलित भएकै कारण कामबाट निष्कासन गरिदिएको छ र एउटा मजदुरमाथि जनप्रतिनिधिले यस्तो हरकत गर्न अत्यन्तै निन्दनीय भएको हुँदा म यसै गरिमामय सदनबाट सभामुख मार्फत अरुण।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, जलवायु परिवर्तनका कारण कतै अतिवृष्टि, कतै अनावृष्टि, कतै अल्पवृष्टि हाम्रो देशमा भएकोले देश अहिले आक्रान्त छ। तराई मधेस मात्र होइन, गोर्खाको पालुङटार नगरपालिकामा पनि खानेपानी समस्या मात्र होइन, सिँचाइको समस्याले असाध्यै पीडित बनाएको छ। गोर्खाको पालुङटार नगरपालिका अन्तर्गतका चारवटा ठुला टार, पालुङटार, गाईखुरटार, च्याङ्लीटार, धुवाकोट टार, यी सबै टार लगायत नेपालका पूर्वी सिमानादेखि पश्चिम सिमानासम्मका ठुल्ठुला टार र तराई मधेसमा बहने नदी, खोला, ढुङ्गा, खोलामा ढुङ्गा माटोको प्रयोगबाट साना साना जलाशययुक्त ताल तलैया डोजरले खनेर बनाएर वर्षाको पानी र बगेर खेर गएको पानी रोक्ने उपाय अपनाउन र साना साना आयोजना सञ्चालन गरेर नेपालका टार र तराई मधेसको पानी।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म नेपालका एक शीर्षस्थ प्रजातान्त्रिक समाजवादी नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला तथा अर्का शीर्षस्थ वैज्ञानिक समाजवादी नेता पुष्पलाल श्रेष्ठज्यूको यही साउन 6 र 7 गते पर्न गएको स्मृति दिवसको सन्दर्भमा उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो, नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय, श्रमिक सङ्गठनहरू र उद्योग व्यवसायहरूबीच श्रमिकहरूको न्यूनतम ज्याला सम्बन्धमा भर्खरै भएको त्रिपक्षीय सम्झौताको इमान्दार कार्यान्वयनको होस् भनी विचार राख्न चाहन्छु। र अन्त्यमा प्रतिनिधि सभाबाट भिजिट भिसा सम्बन्धमा निर्माण गरिएको छानबिन तथा सुझाव समितिप्रति तल्लो दर्जाको विशेषण दिँदै तुच्छ बोलेर बहिष्कार गरिरहेका दलहरूलाई त्यसरी बोल्न कहिलेसम्म दिने हो, यसबारे सम्माननीय सभामुख महोदयको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमिति 2081 पुस 4 गते सर्वसम्मत रूपले पारित गरेर बुझाएको अख्तियार सम्बन्धी विधेयक छलफल नगराई समितिमा थन्क्याएर राखिएको छ। उपसमितिबाट सर्वसम्मत पास गरेर एकै दिन समितिमा बुझाएका परिपूरक जस्ता दुई विधेयकमध्ये भ्रष्टाचार सम्बन्धी विधेयक प्रमाणित भई कानुनकै रूपमा लिइसकेको छ। अवस्थामा अख्तियार सम्बन्धी विधेयकलाई थन्क्याएर राखिनुको कारण मैले बुझ्न सकेको छैन।
मुलुकमा ठुला ठुला भ्रष्टाचारहरू नीतिगत निर्णयका माध्यमबाट नै हुने अख्तियारको सर्वेक्षण र दाबी साथै ऐनमा पनि नीतिगत निर्णयको व्याख्या गरिदिन बारम्बार अनुरोध गरिएको परिप्रेक्ष्यमा यति नीतिगत निर्णयको व्याख्याकै कारण अख्तियार सम्बन्धी विधेयक 6 महिनादेखि थन्किएर बसेको हो भने मुलुकका लागि कदाचित राम्रो हुन सक्दैन। त्यसैले सम्मानीय सभामुख महोदय, विगत 6 महिनादेखि राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएर अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकलाई समितिमा तत्काल छलफल गराउनका लागि सरकारलाई रुलिङ गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण विधेयक विद्यालय शिक्षा विधेयक अहिले अलपत्र अवस्थामा छ। निकै लामो बहस र छलफलबाट शिक्षा समितिले लगभग अन्तिम निष्कर्ष निकालिसकेको यो विधेयकलाई माननीय शिक्षा मन्त्रीले शिक्षक प्रतिनिधिहरूसँग अन्तिम सहमति गर्छु भनेर माग्नुभएको समय पनि धेरै नै गुज्रिसकेको छ। शिक्षक नेताहरूले हामी बाधक छैनौँ भनिरहेको बेला किन यो छलफलको एजेन्डा बन्न सकेको छैन? हामी अत्यन्त गम्भीर र चिन्तित छौँ सभामुख महोदय। यो विधेयकका कतिपय जनपक्षीय प्रावधानहरू हटाउने प्रपञ्च गरिएको आभास आइरहेको छ। यसलाई रोक्नकै लागि विगतमा शिक्षा मन्त्रीको फेरबदल भएको त होइन भन्ने व्यापक हल्ला छ। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यो विधेयक छिटोभन्दा छिटो समिति मार्फत सदनमा आओस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, हाम्रो मुलुकको अन्नको भण्डार मधेसमा लामो समयदेखि सुक्खाग्रस्त हुँदा त्यहाँको अवस्था भयावह छ। सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यो सकारात्मक र स्वागतयोग्य छ। केवल घोषणाले मात्रै त्यहाँका किसानको पीडालाई सम्बोधन गर्न सक्दैन। म सम्माननीय सभामुख मार्फत त्यहाँका किसानहरूलाई सङ्कटको अवस्थामा सरकार हाम्रो साथमा उभिएको छ भन्ने आशा जागृत गर्नका निमित्त सरकारले जुन उत्साहका साथ, जुन उद्देश्यका साथ राहत दिने घोषणा गरेको छ, सङ्कटको घोषणा गरेको छ, त्यसलाई कार्ययोजनाका साथ अविलम्ब प्रारम्भ गरोस् भनेर सरकारसँग सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।